हाई गाइज, हाम्रा घरका स्याउ खाने भए आउनुहोस्। बुवाले ल्याएको स्याउ हाम्रो एक कार्टुन। इसाल इसाल इसाल, कसैको घरमा खाउँ भन्ने स्याउ छैनन्, कसैको घरमा कुहिएर कट्टा कट्टामा पनि कोही स्याउ हाल्छ। भिडियो बनाएर हम बाबाले ल्याएको स्याउ, बाबा गएर जुम्ला स्याउ खान पायो। तिम्रो घरमा को पठाइदिने थियो यस्ता स्याउ? आम्ना हुन्छ पो खाऊ। अहिले यही स्याउलाई पर 150 रुपियाँ किलो छ। चारजना पनि जोखिँदैनन्।
आफै उत्तर आफै प्रश्न। ल सानो हामी के
आम्ना भएर भनेर खाँदै फाल्दै खाँदै फाल्दै दौला भए। तर राम्रा राम्रा मान्छे यस्तो बेच्नलाई राखी आउँदैन, यही खाउने र दकला।
ढकल अझ अर्थ।
अब अहिले बाबा पर लगिदिनुहुन्थ्यो, अब पछि किनेर लानुपर्छ बुवामा। सस्ता भयो भने तान्नै फाल्दै खाँदै गर्दा हो। इसाल छेउ खाइदेऊ, खाँदै फाल्दै। भाग्यान यस्तो लाज मान्ने भएका। अब हामी तेल फुटाल्दै जर्किनमा हाल्दै। लाज मान्ने मान्छे नक्कल पैसा सानो सानो ऊ भएन, नक्कल काट्ने मान्छे बढेर सानो सानो छैन त्यसै नक्कल पैसो। ए एउटा पर पानी पोख्न त ए पुच्छर डिके न, यता हेर त के लागेछ मुखमा। नक्कल पैसा हेर्दैन के पैसा आएर चमचम भयो यसलाई। लाती है ये लड़की देखो, ज्यादा चकचक कर रही है।
ल
इधर देखी नहीं देख रही है तू, इधर देख, मेरो भ्लगमा स्वागत छ तँलाई।
इधर नै मेरो आँखा नै।
सुमन
दिदी नबनाउनु कि भिडियो, मान्छेले देसी जस्तो हजुर माथि भिडियो बनाउनु
के भन्नु त, मान्छेको दिल सफा हुनुपर्छ यार, रूपले खाना लाउन दिँदैन।
रक्सी। ल म अरू बिस्कुट हालिदिन्छु क्या लाटा।
ला त पचास छोरो इसाल इसाल मामा घर आएर यस्तो भन्छन्, अर्को साल आउने होइन।
यो बेच्चो कहीँको बेच्छु।
ओके
अहिले गइहाल्नु, अर्को साल किन आउनु पर्यो।
बाई।